भोलाभरे साइली जाम घुम्दै घुम्दै जाम घुम्दै घुम्दै।
जवाना मायालाई।
Hello everyone, good morning, good morning, welcome back to my new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ है। सदा चाहिँ आज हामीले आगो तापेर बाहिर बसेका छौँ। मेरो हजुरआमा, हजुरआमा हेलो हाई भन्दैन यतातिर।
आइ आइ
अनि सीताजी के छ र कान्छी हेलो, ट्युसन कस्तो भयो आजको?
हेलो। ठिक। राम्रो।
राम्रो भयो, राम्रोसँग पढ्ने ल। अनि सीता, अनि आज चाहिँ हामीले लगभग वन हिजोदेखि गएको छैनौँ नि, हामी दाउरा घाँस काट्न हामी हिजोदेखि गएको छैनौँ, किनभने हामीले हिजो आज के गर्दैछौँ भनेपछि तोरी गोड्दैछौँ बारीमा। त्यसको कारणले हामी अब 2-4 दिन हामी वन जान पाउँदैनौँ। हिजो आँगन लिप्यौँ, तोरी गोड्यौँ, आज पनि तोरी गोड्छौँ। अनि यतातिर हजुरआमाले खाना बनाउँदै हुनुहुन्छ है। मेरो हजुरआमा, ए हजुरआमा खाना बनाउँदै हुनुहुन्छ नि।
आइ
अब हामी तोरी गोड्न जाने त होला र होइन?
जाने हो, पानी पनि ल्याउन सक्दैन।
ए ल ल, पानी लिन्छु अनि म तोरी गोड्न जान्छु। हामी चाहिँ ल चलो फेरि अब हामी तोरी गोड्न जान्छौँ है। तलतिर तोरीहरू छ।
बोल्ने।
कान्छी आऊ, तिमी एकछिन स्कुल नजाँदासम्म तोरी त गोड्नु पर्यो है। तोरी गोड्न पर्यो, तलतिर घाम पनि लागिसकेको छ है बुढी।
बुढा।
हिँड्न जाऊँ। ल ल ल। बहिनीले र मेरो बुढीले तोरी गोड्दैछिन् सुरुमै आएर। हेलो, कस्तो भइरहेछ? शीत त पुरै चिसो होला नि। शीत सुकेन नि हजुर? भर्खरै त अनि घाम लागेको। अनि यता मेरो बहिनी हौ, बहिनी हात त टिट्टा छैन नि कान्छी। तोरी फेरि ढलेर अलिकति गाह्रो भएको कारण हामीलाई ए ढल्याको हुनाले हो, नत्र चाँडै मेला सर्थ्यो नि बुढी। यो ढलेकोले चाहिँ बनायो कि हामीलाई।
यहाँ माथि बस्नु यता।
ल ल, मेरो मेला छाडिदियो यहाँनिर हेरेको भने त मेरो मेला छाडिदिएको यतिनिर माथि
छाड्दैन अब।
बाठी छिन् कि मेरो बुढी, फेरि यति बाठी छिन् कि मेरो बुढी जति बाठो त को होला रै बरु। मेरो बुढी यस्तो बाठी छिन्, तर के गर्ने चिसोमा हात त हल्का काटिन्छ। दिउँसोमा फेरि अलिक खुर्रिया ठाउँमा फेरि त्यो पुडुक पुडुक भाँचिन्छ कि भेन्टा त त्यो गोड्दाखेरि, तर अहिले सही हुन्छ, त्यो हल्का हात टिटो छ भन्ने कुरा हो होइन? होइन बुढी? ल अब चाहिँ सुरु गर्नुपर्छ गोड्न। तलनिर गाउँहरू छ, गाउँमा पनि जाने भए, माथिनिर घर छ, माथिनिर हरियो हरियोबाट गोडे छैनौँ, हल्कामा हरियो छ यतापट्टि, त्यही भएर ढलाइतिर यतातिर हल्का पहेँलो पहेँलोतिर गोडेपछि यता त भइहाल्छ गोड्दा गोड्दै फेरि होइन। हाम्रो यता छिमेकी आन्टीले पनि तोरी गोड्न लाउनु भयो है। भयो भयो। तपाईँको त कस्तो उतातिर हरियो छ यतातिर पहेँलो छ, के हो खासमा कुरो यो? ए उतापट्टि हल्का चिसो रहेर होला, यता चिसो सुकेर होला नि। अँ के कस्तो के कति राम्रो, उतापट्टि हरियो छ। अझै तोरी पाक्ने बेला त भएन, यो पानी अलिकति आएन नि त, त्यही भएर नि चिसो हराएर हो कि होइन। डाँडा डाँडातिर सुकिसकेको छ, अनि हल्का त्यो गहिरोतिर हल्का त्यो चिसो रहेर हरियो छ। हाम्रो नि त्यस्तै भए, कोही हरियो कोही पाक्यो। बाक्लो हाम्रो त बाक्लो छरेरै हो, तपाईँको त ठिक छ गरेर एकदम राम्रो पाँचो। तपाईँको पातलो भएर ठिक भए, हाम्रो बाख्रो भएर मसिना छ, तपाईँको बाक्लो भएर एकदम मत्ताएर ठिक भए होइन। कहाँ होला,
तोरी पर्छ के?
कहाँ पर्ला क्या यसको तोरी मसिना छ एकदम। त्यो जमरा धेरै फलो पनि जे चिज पनि त केचरेक्क गर्छ, त्यस्तै हाम्रो केचरेक्क गरे। तपाईँको पुरै गाँच फलो हेर्नु न, यी यत्रामानका यी यस्ता होइन, गाँच मात्रै होइन, भित्र दाना पनि त्यस्तै छ। आफ्नो त कोहीले पनि देख्दैन, आफ्नो त जति भए पनि मान्छेले छैन त भन्छ, त्यस्तै नगर्नु तपाईँ। भएकोलाई भए भन्नुपर्छ, नभएकोलाई नभए भन्नुपर्छ। भाइ बहिनीहरू स्कुल गए गएनन् कुन्नी? हजुर पातला त सजिलो त हुन्छ हाम्रो, अझ ढल्याएको झन् कति गाह्रो, सबै ढल्या आज झन् ऐलो तोरी चाहिँ सबैको ढल्या। बुरुस गर्दै हो बाबु, बुरुस ए ड्रेस लगाएर।
ठिक ठिक ठिक। अनि कान्छी बहिनी के छ, हिँड्न लाग्यो? ल ल, खोइ दादालाई बबाई भनिदिने जान लाएको, अनि यता फर्केर बबाई भनिदियो। ल बाई। ल मेरो हजुरआमाले फेरि यतातिर तरकारी पकाउँदै हुनुहुन्छ। ए बरैनी तरकारी, बुढो मान्छे हामीलाई तरकारी पकाइदिनुहुन्छ। हामीले बाहिर काम गर्छौँ बुढाबुढीले है। अब भाइ बहिनीको ट्युसन बिहानै 4 बजीतिर ट्युसन जान्छन्, अनि ट्युसनबाट आएर फेरि एकछिन हल्का काम सघाएर खाली टाइममा जान्छन् स्कुल। हजुरआमाले तरकारी, सागको तरकारी है हजुरआमा? आहा, अनि सागको तरकारी खाने, मासुभन्दा त यही सागको तरकारी नै कति शरीरको लागि फाइदा हुन्छ है। मासु भन्ने मात्रै हो है, खासमा अरूको ज्यान मारेर हामी कति सन्तुष्टि हुन्छौँ खाएर, त्यो चाहिँ त्योभन्दा पनि साग सब्जी फलफुल खानु एकदम उत्तम हो। तर के गर्ने, मासु नै खान मन लाग्छ खोजी खोजी होइन, हामी मान्छेको जात है। हजुरआमा। छिमेकी आन्टीको छोरो यहाँ झोला चुड्डेर स्कुल गएको मान्छे फर्केर आएको छ। ओइ कहाँबाट चुड्डो? त्यस्तै खोज्यो आफै। यता सुन त, आफै त चुटालेनस् तैँले। हो तँलाई पक्का लागेछ।
दोकानबाट आएको नि।
ए जहाँ जाँदै चुड्या हो तैँले? किताब धेरै हालिस् क्या हो, भएको नभए किताब हालिस् त दिदीको सिदीको सबैको नि। हो हो, अझ छिटछिट गर त्यसो भए, छिटछिटो। अब हजुर के अरे मम्मीले सिलाइदिनुहुन्छ अनि जाने। के रे जान्न रे, अलि दनक्क दिनुपर्छ यसलाई नजान्ने मान्छेलाई। बाना पो गर्छ, झोला चुड्डो भनेर त जान्न भन्छ। सिलाएर टक्क लाएर जाने, अझै टाइम छ के र अझै बाबु। छिमेकी आन्टीको छोरो झोला चुड्डो भनेर त फेरि गर्किलो झोला बोकेर आएको।
के?
के भन्छ, झोला सिलाइदिन्छु अनि जाने भने आफ्नो मम्मीले त म जान्न भने सेना हामी पनि यस्तै गर्थ्यौँ क्या। हेर्नु त, झोला एउटा बाहना मात्र के, झोला केही यता केही भएन भने त जाँदै नजाने। सानसानोमा त्यो गरिन्थ्यो, स्कुलबाट भागेर आइन्थ्यो, झेलबाट पसेर पो झेलबाको त्यो हुन्छ नि सरिया, सरियाबाट मन्टा छिर्ने सानसानोमा, त्यस्तैबाट छिरेर भागेर अझ झोला नहुने सानसानोमा किताब यस्तो हातमा ल्याउने, सर्टमा सर्टको टाँ खोल्ने, सर्टमा बाँध्ने, कुर्ने पुरै त्यस्तो गर्थ्यौँ। त्यस्तै अब त्यो भाइको पनि छिमेकी आन्टीको छोराको पनि त्यो उमेर छ क्या अहिले, त्यही भएर जान्न भन्छ। अब छ, अब उसको मम्मीले चाहिँ अब गाली गर्दै सिलाउँदै हुनुहुन्छ, सिलाएर अब जान्छ कि जान्न, सायद जान्छ होला होइन बुढी? धौ भयो, धौ भयो। अब चाहिँ एकछिन अलिकति गोडौँ ल, यहाँबाट यही मेला अलिक तलतिरसम्म लगाउँला थोरै, अनि जाउँला है। हस्, ओके। बिहानभरिमा हामीले लगभग अलिकति गरायौँ ऊ त्यहाँ माथिनिरबाट सर यहाँसम्म। अब यति हरियो हरियो छ। जाऊँ बुढी, अब त्यस्तरी नगोड के, ओखलिन्न र खेतमा किन?
त्यो प्याजहरूमाको छापो फाल्न छ।
ए हजुरआमा गएको जस्तो मान्थेँ त अघि मैले।
हजुर के गर्नु
ए ल ल, हरियो त हरियो छ यहाँनु।
भर साँझ माथिबाट गोड्ने हो क्या, यहाँ त एक दुई हप्ता पाक्न लाग्छ। कोही फुल्या छ
भर्खर फुल्या त छैन।
होइन, कोही म फुल देखा कि मैले उ त्यहाँ आउँदा गोडेँ।
सानो होला ऊ त्यहाँनिर देखिहाल्यो अहिले।
यहाँ
तर माथिबाट हल्का पहेँलो पहेँलो माथितिर गराउनु, नत्र यता त हरियै छ एक दिन दुई दिन त नि।
एक दिन दुई दिन होइन टाइम लाग्छ।
ए ल जाम फेरि खेत एकछिन जाम, त्यो खेतमा फेरि त्यो हामीले सेमी अनि गोपी प्याजहरू त्यो बिउ छरेको थियौँ, त्यसमा फेरि छापो हटाइदिएको छैनौँ, त्यो छापो हटाइदिन छ। पहिले चाहिँ त्यहाँ यसो हेरेर आउँछु, जानु त हजुरआमा जानुभएको छ होइन बुढी, त्यही पनि एक चक्कर गइहालौँ, त्यहाँबाट आएर खानसाना खाएर एकछिन बस्छौँ, अनि फेरि अब साँझ साँझतिरबाट फेरि तोरी गोड्छौँ होइन।
गर्छौँ।
आहा नि कति राम्रो फल्या छ, उम्रिया छ। हजुरआमाले सब फालिदिनु भएछ हेर त बुढी। या हजुरआमा आउनु भएको थियो, अनि छापो हामीले उ गर्ने भनेर आएको थियौँ, प्याज गोपी, यो पनि गोपी, अनि यहाँनिर काँक्रा छ तिमी एमा उम्रिएन, यहाँनिर सेमी उम्रिया अलिअलि यिनी, अनि ऊ यहाँनिर पनि सेमी उम्रिया।
प्याज पनि त नराम्रो।
हेर त तल हेर नि कति दामी भएको छ नि।
हजुरआमा कता जानुभयो? ऊ पाहाडतिर घाँस काटिरहेको जस्तो मान्छे। यहाँनिर लसुन पनि टुसा छन् कति राम्रा। यो छापो वाह कति दामी भएको छ के। ओहो हो हो हो, ठिक छ ठिक छ, गोपी हुन्छ है गजबको। तर बाक्लो त अथवा बाक्लो। यो गोबी, यो र योमा बन्दकोपी कुन हो, फुलकोपी कुन हो है? यो हो क्या बन्दकोपी, फुलकोपी यो यस्तै मानेछ। प्याज यस्तो हुने रहेछ गरी काला दाना देखिया छ पुरा। सेमी त्यहाँ उम्रे, यहाँ पनि रहेछ साँच्चै। ठिक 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 ठिक। यति भएपछि अब केही दिनमा लगाउने हुन्छ लगभग, होइन बुढी? अब केही दिनमा लगाउने हुन्छ नि। हजुरआमा जामै त पारी के गरिरहनु भएको छ त हजुरआमाले खेतमा? हजुरआमाले के गर्न लानु भएको छ यहाँनु? के गर्न लानु भयो भने तपाईँलाई कसले भने घाँस काट्न यहाँनु?
किरा लाएर
लड्नोला लड्नोला यहाँनु, यस्तो किराकाँटीले टोक्ला।
घाँसको
हजुरआमा कति राम्रो फल्या त सेमीहरू, गोपीहरू, अनि त्यो प्याज, सिमी, भिन के अरे के भन्छन् अर्को त्यो बोडीहरू। तपाईँले त फल्दैन भन्नुहुन्थ्यो है, उम्रिन्न भन्नुहुन्थ्यो है, अब त मन ढुक्क हुनुहुन्छ नि।
पानी त्यो त ठक्क ला ला रोप्या भए पो हुन्थ्यो गाई।
रोपे होइन कि त्यति सानालाई नि कहाँबाट रोप्ने, अब फेरि सार्ने नि त होइन।
रोपी
उम्रिएको छ कति राम्रो, अब केही दिनपछि सारौँला के छ। आउनु जाऊँ जाऊँ, भयो भयो, कहाँ यस बेला घाँस काटेर यहाँ भोक लाग्यो खाना यहाँ तोरी सोरी गोडेर खामला, हिँड्नु जाऊँ, भयो छोडिदिनु।
वर्ष।
हजुरआमा कहाँ हो? सीता कहाँ गएछ नि यार? म त एकछिन त्यो उ गरेँ, घाममा बसेको थिएँ अनि पुरै निद लाग्यो, आँगनमा त्यस्तै दुर्को सुतेछु। अनि यता त सीता यता बारीमा गइसकेछ नि यार, म पनि जान्छु यार। खोइ मेरो चप्पल कहाँ गयो? मेरो चप्पल फेरि यहाँ छ। के खान लानु भयो हजुरआमा? म त बढी सुतेछु, कहिले त चिउरा खाऊँ न, चिउरा दिनु न, एक्लै हो छैन? ए गाछीसँग बोल्नु भएको छ। अब बुढी चाहिँ बारीमा गइसकेछन्। म त एकछिन सुतेको गद्रोकै सुतेछु कि घाममा, जाडोमा घाममा फेरि कम प्यारो हुन्छ घाम। हेलो बुढीजी, कतिखेर आऊ? भर्खर? ए म त गद्रकै सुतेको। ल अब यहाँबाट गोड्ने हो? ए ल ठिक, कस्तो सिधै गोड्ने हो कि कस्तो? सिधै? ए ल ठिक छ। म त एकदम गद्रकै सुतेँ, यस्तो निद लागेको थियो नि, यस्तो निद लागेको थियो नि होइन, एकछिन सुतेको थिएँ ऐना हेर्दा हेर्दै गद्रकै सुतेको छु। यिनको पालो आएछन्, गोडेछन्, अब गोड्न पर्यो। खुर्रो लाएर अब भाइ बहिनी पनि आउने टाइम त हुन लागिसकेको छ, अब लगभग 1-1.5 घन्टा छ आउन भाइ बहिनी नि। अब 3 3:30 त बज्यो, 3:30 अझ भएन, 3 त बज्यो यार। त्यही पनि म उठ्नु छैन, त्यो एउटा टिप्पर आएको थियो, त्यो स्वाइँ टिप्पर गयो अनि त्यहाँ बल्ल उठ्यो हामी, नत्र त सुतिरहने मस्त तरिकाले होइन। यत्रो छ अझै गोड्न, हरियो हरियो छ, हल्का पहेँलो पहेँलो भाततिरबाट गोडौँ, अरू चाहिँ पाकेपछि अझै सुकेपछि गरौँ होइन। भाइ बहिनी स्कुलदेखि पनि आइसके है। अब चाहिँ सबैले सँगै तोरी गोड्छौँ हामी, तर बहिनी चाहिँ गोड्दैनन् है। बहिनीले किन गोड्दैनन् भनेपछि बहिनी चाहिँ घर काम गर्ने रे बुढीले भनेको। हजुरआमा चाहिँ कुखुरा भाले पनि लगेर जान लानु भएको छ, हेर्नुहोस् त, वा कुखुरालाई छोपेर भाले पनि फुल पारेको छ पोथीले, अनि त्यही भएर भालेमा लगाउनु लानु भएको छ। अनि कान्छी बहिनीले चाहिँ घर अब खानासाना बनाउने यताउता गर्दैछिन् भने हामी मेरो भाइ अनि मैले भएर यतातिर तोरी गोड्दैछौँ है बुढी।
बुढा
यस। अनि कान्छो भाइ आजको पढाइ कस्तो भयो?
बा कुरै नगर, यस्तो दामी भयो।
हो र? ए ल ठिक छ ठिक छ नि त। अनि के छ बुढी, अनि के हो, शरीर दुख्यो कम्मर? त्यही भएर पटुका बाँध्दैछु हो। अलिकति त गोड्या छ अहिले बुढाबुढीले मात्रै, यति आधी चाहिँ छ अब। अनि यता कान्छी बहिनीले हेर्नुहोस् त झाडु लगाइरहेछन्। हेलो कान्छी बहिनी, के भइरहेछ, कस्तो भयो आजको पढाइ?
पढाइरहेको छु। हजुर
कस्तो भयो आजको पढाइ?
एकदम राम्रो।
राम्रो भयो? ए ल ठिक छ ठिक छ। हजुरआमा यता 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 हेर्नु न, यो पोथीलाई बेच्न लैजान लानुभयो? बेच्न लैजान लानुभयो कि कस्तो हो? ठुङ्गाउन लाग्नु कि भाले हो नि?
बेच्नु लाग्ने हो क्या।
फेरि नौनान कुरा गर्नुभयो, फेरि किन डोराले बान्नु यति लामो डोरा?
खै छ।
कम गफाडी हुनुहुन्छ हाम्रो हजुरआमा। ल ल ल जानु, ल छिटो आउनु ल। हो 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 के भन्नुहुन्छ? लग लग भने कसैले लग्दैन, त्यही भएर मैले लगाउनु बिचरा बुढो मान्छे। अब कान्छी बहिनी भाइ बहिनीहरू भर्खर स्कुलबाट आएर एउटा भित्र अब घरको काम गर्न लाग्छन्। कान्छो भाइले ऱ्याप हान्ने, भाउजू चाहिँ उतातिर खतरा गर्ने। यिनीहरू देवर भाउजू ल फेरि सुनौँ है, यिनीहरू देवर भाउजू ल ल है ल 1 2 3 भन्छ कान्छो, जस्तो ऱ्याप जाने हेस् नि त्यस्तै हान्ने, भाउजू चाहिँ उफ्रिन्छ ल है। 1 2 3 हान्दै के हुन्न के, केही हुन्न के बाबु, हान्दैन, हान्दै हान्दै ल।
गाडीमा आइस चाहिँदैन ब्रो, त्यही पनि नाइस लगाउँछ ब्रो। दातामा गाइस, आँखामा ब्रो,
सीता खै के
के
दाजुभाइ साइड चाहिँदैन हो, त्यसैले पाइ चाहिँदैन ब्रो। त्यही भएर रोल मोडल मेरो।
बुढी सुन न, ल एउटा मिठो गीत गाइदिउ। गीत गाइदियो भने त ल। हे होला बरे साइली जाम घुम्दै घुम्दै जाम घुम्दै घुम्दै आफै रुँदै आफै मन बुझाउँदै आफै रुँदै आफै मन बुझाउँदै आफै रुँदै आफै मन बुझाउँदै। यहाँ त रुने भन्दा पनि हाँस्ने माहौल भयो यार।
बुढो किन बोल्दैन त?
हजुर
बेर बोलाएँ मेरो कति बोली खेर
आफूले त्यहाँ तँ भन्छौ बुढोलाई अपमान गर्छौ भनेर कहाँबाट
फेरि यो अपमान भन्ने फेरि कहाँबाट?
तिमीले बोल्दैन भन्छु त, म बोलिसक्ला थिएँ।
अनि मैले कतिखेर बोलाएँ? होइन यस्तो पुग्छ।
के गरे जारमास्टिङ हानेको? वाह, कुन डान्स हो यो? Back dance?
Back dance होइन, ब्याक डान्स।
ए ब्याक डान्स हो। चलो हो गया गाइस आज के लिए इतनी सी गुड़ा हम लोग ने। अभी हम घर चल लिया बूढ़ा बूढ़ी है ना। बूढ़ी क्यों गुस्सा में हो? मुझे प्यार नहीं करते हो क्या तुम? बताओ। गुस्सा में मत हो ना, गुस्सा में मत हो, मुझसे थोड़ी नाराज है मेरे बूढ़ी, ठीक है। अभी आते रहो, मैं जाऊंगा आगे आगे। देखो कैसे डांस करते हैं मेरे बूढ़ी। आप सिटी बजाते हैं, आप लोग के आफै नाचते। हिन्दी बोल्न नजाने नजाने बोले, हे भगवान्। ल कान्छी बहिनीले यहाँनिर खाना बनाउँदैछिन्, यहाँनिर भात बसाइछिन्। ढाका नानी कुखुराले अहिले खाइदिन्छ।
ढाक्ने उ गर्नु।
ल ओके एभ्रिवान, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै तपाईँहरूको माझबाट हामी बिदा हुन चाहन्छु गाइस। ल बाय।
कान्छी।